नमस्कार साथीहरू, म देव अधिकारी, www.devsanchar.com को प्रधान सम्पादक, देव अधिकारी देवसर युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर। आज हामी यहाँ भक्तपुरतिर छौँ र मेरो अत्यन्तै आदरणीय दाजु ओमबहादुर रायमाझी हुनुहुन्छ मेरो सामु। र हामी राजनीतिक प्रसङ्ग भन्दा पनि धेरै सामाजिक प्रसङ्ग, शिक्षाका प्रसङ्गहरू कुरा अगाडि बढाउनेछौँ। हाम्रो ओम दाई, मेरो ओम दाई पनि सानोठिमी क्याम्पसमा शिक्षाशास्त्रको सहप्राध्यापक भएर रिटायर हुनुभएको हो र कुनै बेला एकचोटि साई क्याम्पस पनि हुनुभएको थियो। उहाँको अनुभवहरू सबै सुन्छौँ हामी। ल ओम दाजु, हाम्रो देवसञ्चार.कममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद देव सर।
अब अलिकति थोरै डिटेल परिचय आफ्नो, आमा बाउ सहितको।
सायद मेरो नाम ओम बहादुर रायमाझी, मेरो बुवाको नाम अगम बहादुर रायमाझी, आमा स्वर्गीय हरिमाया रायमाझी, श्रीमती बालकुमारी रायमाझी, छोरी अनुमा रायमाझी, छोरा चाहिँ अमोद रायमाझी। मेरो जन्मस्थान धनकुटा जिल्ला मारेक कटहरे, तत्कालीन मारेक कटहरे, हाल महालक्ष्मी वार्ड नम्बर 1 र हाल चाहिँ म सानोठिमी क्याम्पसबाट रिटायर भएर भक्तपुर यो कटुन्जे, सूर्यविनायक 5 कटुन्जेमा म अब बसोबासमा रहेको छु।
बसोबास। ल धन्यवाद, धन्यवाद, धन्यवाद ओम दाई, डिटेल परिचय नै दिइसक्नुभयो। अब अलिकति यो पढाइ सम्बन्धी, स्कुल सम्बन्धी, क्याम्पस सम्बन्धी पनि कता पढ्नुभयो, कहाँदेखि सुरु गर्नुभयो, कहाँ कहाँ पढ्नुभयो, त्यस सम्बन्धमा पनि केही प्रश्न पारिदिनु होला।
धन्यवाद सर। म हाई स्कुलसम्म मैले धनकुटै 8 क्लाससम्म सरस्वती मावि कटहरे र 9-10 चाहिँ जनता मावि जितपुर धनकुटा, क्याम्पस चाहिँ दमक क्याम्पस, प्रवीण पहिला चाहिँ अब आइकम
आइए भन्थ्यो, आइकम भन्थ्यो।
दमक क्याम्पसको पहिलो ब्याज हो। दमक क्याम्पसको पहिलो 38 साल।
कति सालतिर हो? हजुर,
त्यसपछि स्नातक र स्नातकोत्तर चाहिँ किर्तिपुरबाट मैले अध्ययन गरेको। र अब मेरो पेसाको रूपमा
विषय चाहिँ के थियो ओम दाजुको?
मेरो पहिला म्यानेजमेन्ट हो इन्टर, त्यसपछि एजुकेसन स्नातक र स्नातकोत्तरमा चाहिँ एजुकेसन, स्वास्थ्य, शारीरिक र इकोनोमिक्स हो मेरो चाहिँ विषय चाहिँ।
हजुर,
पेसागत परिचय गर्दाखेरि म 43 सालदेखि 51 सालसम्म निजामती सेवामा,
पहिले सरकारी जागिर पनि खानु।
सरकारी जागिर निजामती सेवामा कृषि मन्त्रालय अन्तर्गत बजार सेवा विभाग र तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क विभागमा चाहिँ सेवा गरेको। त्यसपछि 51 सालदेखि 53 सालसम्म सिराहा सूर्योदय क्याम्पस सिराहामा सेवा गरेको। त्यसपछि 54 सालदेखि 64 सालसम्म धनकुटा बहुमुखी क्याम्पसमा प्राध्यापन गरेको। त्यसपछि त्यहाँबाट सर भएर आएर सानोठिमी क्याम्पसमा 17 वर्ष मैले सेवा गरेको।
Thank you, thank you Om दाजुलाई धेरै धेरै धन्यवाद। अलिकति शिक्षाको कुरा गर्दाखेरि म पनि ओम दाजुसँग जोडिएको भएर बिएड हामीले ट्युको एउटा त्यो क्याफेटेरियामा सित्तैमा भात खाने टाइपको एउटा क्याफेटेरिया चलाएको थियो ट्युले। त्यति बेर त्यहीँ भात खाएर अनि अर्को चाहिँ हामी तत्कालीन पढ्ने बेलामा 5 वर्ष, 5-6 वर्ष नै सँगै एउटै डेरामा लामो अवधि हामी बसेको पनि थियौँ। र मेरो अत्यन्त आदरणीय जेठान दाई पनि हुनुहुन्छ र एकदमै मिल्ने मित्र पनि हुनुहुन्छ उहाँ चाहिँ। र त्यो अध्ययनको क्रममा चाहिँ मैले चाहिँ त्यति बेर नेपालीमा बिएड गर्ने जमर्को गरेको थिएँ। ओम दाजुले चाहिँ स्वास्थ्य शारीरिक शिक्षा लिएर डिग्री गर्नुभएको थियो। यो कुरालाई छोडिदिउँ। अब अलिकति अघि ओम दाजुले सरकारी जागिरको प्रसङ्ग कोट्याउनु भएको थियो। कति अवधि कहाँ कहाँ के के गर्नुभयो? त्यहाँ जागिरको के थियो, स्ट्याटस के थियो?
सुरुमा म 43 सालमा राजपत्राङ्कित द्वितीय श्रेणी मुखियामा मैले सेवा प्रवेश गरेको र म सुरुमै कृषि मन्त्रालय बजार सेवा विभागमा ललितपुरमा म पोस्टिङ भएको र त्यहीँ 5 वर्ष त्यहीँ मैले सेवा गरेको।
ललितपुरको दुर्गम दुर्गम ठाउँमा गएको पनि कुरा प्रसङ्ग केही एकदम यादगार घटनाहरू केही छन् कि?
अब कृषि मन्त्रालय अन्तर्गत काम गर्दा बजार सेवा विभागमा चाहिँ अब खास गरिकन यो डेटाहरू, अब कृषि तथ्याङ्कहरू हामीले चाहिँ गणना गर्नुपर्ने, अब उत्पादन कति भयो, रोपाइँ कति भयो, अन्न अनि विदेशी सहायता कहाँ कसरी चाहिँ प्राप्त भइराखेको छ, त्यसको कसरी अनुगमनका कुराहरू पनि थिए। त्यो बेला अब फिल्डमा पनि जानुपर्ने, ललितपुरका दुर्गम ठाउँहरू अहिले त सुगम भएको छन्, त्यो बेला दुर्गम ठाउँहरूमा पनि गएर हामीले त्यहाँ डेटाहरू कलेक्सनहरू चाहिँ गरेर मन्त्रालयमा पठाउने सम्प्रेषण गर्ने काम हुन्थ्यो त्यो बेला।
त्यो जागिरमा केही अविस्मरणीय टाइपका केही घटना कुराहरू छन् कि?
त्यस्तो धेरै अविस्मरणीय त छैनन्। अब दुःख सुख फिल्डमा जाँदा दुःख गरियो, खाना पनि खान नपाउने, फिल्डमा हिँड्दाखेरि अब बिसन्चो पनि हुने, यस्ता सानातिना कुराहरू भए, अरू त्यस्तो केही रहेन।
अनि त्यो जागिरबाट एक दुईवटा जीवनको एक दुईवटा भनौँ न कुराहरू सिक्नु पर्यो भन्नु पर्यो भने के अनुभव गर्नुभयो?
जागिरबाट एउटा हिसाबले अब अहिले भन्दाखेरि जागिरबाट नेपालको निजामती सेवामा विशुद्ध तलबबाट चाहिँ भरण पोषण नहुने, जीविकै नचल्ने अवस्था चाहिँ छ।
जीविका चल्नु।
त्यही भएर पनि अहिले भ्रष्टाचारको कुरा धेरै आउँछन्। त्यही भएर अब म आफू चाहिँ खै अब त्यो पैसा प्रेमी नभएर हो कि त्यो बेला भन्सारतिर पनि अब राजस्वसम्म नै जान सकिन्थ्यो। त्यो बेला म्यानेजमेन्ट पढे, इकोनोमिक्स पढेको मान्छे, तर अब साथीभाइले भन्दा पनि इमिग्रेसनतिर पनि भन्नुभएको थियो साथीहरूले, मलाई खासै चित्त रहेन, निजामती सेवा त्यति प्रिय भएन मेरो लागि। त्यसपछि छोडेर मैले अनि शिक्षण पेसातिर म आएको हो।
Thank you, thank you Om दाजु। अब हामी यो नेपाल सरकारको कुरा छोडेर हामी आफ्नै यो क्याम्पसको एजुकेसन प्रोफेसनको कुराहरू पनि केही गरौँ। अनि अब अघि नै भनिसक्नुभयो सानो ठिमी क्याम्पससम्म आउँदाको यात्रा चाहिँ, अब सानो सानो ठिमी क्याम्पसमा रहँदा बस्दाका तिता मिठा अनुभवहरू के रहे?
अहिले वास्तवमा अब भन्दाखेरि नकारात्मकतिर धेरै कुरा आउँछन्, सकारात्मक कुरा अलिक कम छन्। शिक्षा क्षेत्र वास्तवमा त्यति सन्तोषजनक छैन, सन्तोषजनक छैन।
अलि लथालिङ्ग जस्तो देखिरहेछ।
अब जिम्मेवार उत्तरदायित्व पनि छैन। र यसमा साह्रै महत्त्वपूर्ण कुरा देव सरलाई म अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत चाहिँ यो जाओस् पनि भन्न चाहन्छु। शिक्षा क्षेत्रमा नियन्त्रण पनि छैन, निर्देशन पनि छैन, मोटिभेसन पनि छैन।
100% राजनीतिकै हाबी छ।
राजनीति हाबी भयो, राजनीति हाबी भयो, फटातन्त्र हाबी भयो। पुराना अब हाम्रा गुरुहरूको एउटा मूल्य मान्यता चाहिँ हामीले अझ हामीभन्दा पुरानो पुस्ताले झन् छोड्दै आएको अवस्था, विद्यार्थीको भविष्यप्रति चाहिँ चिन्तित नरहेको अवस्था, जानेर वा नजानेर रहेको अवस्था चाहिँ छ।
अब
म स्वयंले पनि के अनुभव गरेको छु, एउटा रमाइलो कुरा छ, एउटा महत्त्वपूर्ण कुरा छ। म अहिले शिक्षण सेवामा करिब करिब 16-17, 15-16 वर्षसम्म अन्जानमै मैले चाहिँ शिक्षण गरेँ भन्ने मलाई लाग्यो।
जब सेमेस्टर प्रणाली सुरु भयो अनि त्यसपछि केही केही ओरिएन्टेसनहरू, केही केही चाहिँ सेमिनारहरू, वर्कसपहरू हुँदाखेरि बल्ल मैले चाल पाएँ कि शिक्षकको चाहिँ अनुशासन के, शिक्षकको मर्यादा के, शिक्षकको कर्तव्य के, त्यतिखेर मात्रै थाहा पाएँ। जब मैले चाल पाएँ, मैले लगभग 12 वर्ष चाहिँ त्यसपछि मेरो चाहिँ प्राध्यापन चाहिँ म आफू सन्तुष्ट छु। मेरो क्लासमा 50% भन्दा बढी हाजिर हुने विद्यार्थी कहिले पनि फेल भएन। त्यसपछि पहिला त्योभन्दा पहिला के भयो, को विद्यार्थी फेल भयो, को पास भयो, त्यो हामीलाई सरोकारै नहुने। हामी चाहिँ त्यो नजानेर वास्तवमा शिक्षा क्षेत्रको सुरुवाती बिन्दु नै गतिलो छैन। राजनीतिक रूपमा प्रवेश गर्ने, कोटा सिस्टम, त्यहाँबाट प्रवेश गर्यो अनि प्रवेश गरिसकेपछि कर्तव्य के हो कसैले पनि भनिदिँदैन।
राजनीतिक कोटा सिस्टम छ।
उसले जे जान्यो, उसले जे बुझेको छ त्यही अनुसार मात्रै प्राध्यापन गर्ने।
भन्नु यो अब
विद्यालय शिक्षक पनि त्यस्तै भयो। कम्तीमा प्रवेश गर्दा 15 दिन महिना दिनको एउटा चाहिँ ओरिएन्टेसन, उसलाई ट्रेनिङ, सेमिनार, वर्कसप गराएर उसको दिमागमा चाहिँ सही कुरा, सही निर्देशन, सही बाटो चाहिँ प्रवेश गराएर प्रवेश गराएको भए सायद फरक हुन्थ्यो होला।
त्यो त
पछिल्लो समय मैले के अनुभव गरिराखेको छु भने टियु अन्तर्गतै त्यो कपी परीक्षण गर्ने कुरामा अब कुनै पनि निर्देशन छैन। त्यो कपी परीक्षण गर्ने चाहिँ साथीभाइले उसले जे बुझेको छ त्यही तरिकाले चाहिँ कपी परीक्षण गर्ने।
अलि फास्ट फास्ट पैसा कमाउने हिसाबले
त्योभन्दा पनि अझ कस्तो भन्दा कसैले अब अलि एक खालको बुझाइ छ, अलि उत्तर पुस्तक परीक्षण गर्दा अलि टाइटै गरिदिने। अब कसैले के गरिदिने भन्दा अब सबै लुज गरेर चाहिँ 1 नम्बर दिने ठाउँमा 5 नम्बर दिएर गर्ने।
पास गर्ने।
अब दुईजनाको चाहिँ त्यो भेरिएसन जुन चाहिँ अङ्कको भेरिएसन दुईजना तिनजना परीक्षकको कहीँ कतै पनि छेउचुपै नमिल्ने देखियो र हामीले पछिल्लो समयमा केही केही करेक्सन पनि गऱ्यौँ। म स्थायी समितिमा प्रवेश गरेपछि अनि सम्परीक्षणमा गएपछि हामीले केही केही साथीहरूलाई सम्झाउने बुझाउने काम पनि गरेर केही केही सुधार गरियो र विश्वविद्यालय अथवा विद्यालय सेक्टर नै यो चाहिँ छाडातन्त्र हुने के भन्दाखेरि तालिम, सेमिनार अनि केही निर्देशन अनि पृष्ठपोषण अनि पुरस्कार, जतिले जति राम्रो पढाए पनि उसले केही पुरस्कार पाउँदैन। कसैले नपढाएर कतिपय कस्तो पनि देखियो भन्दा विद्यालयमा कलेज सेक्टरमा कतिले प्रवेश गरेदेखि 30 वर्ष जागिर खाँदाखेरि दुईवटा क्लास पनि नलिकन चाहिँ आउट भएको पनि देखियो। अब त्यसमा कसैले पनि कारबाही नगर्ने, एक्सन नलिने, स्पष्टीकरण नसोध्ने अत्यन्तै छाडातन्त्र चाहिँ अनुभव गरेको छु मैले, तितो अनुभव यो।
धन्यवाद धन्यवाद हाम्रो ओम दाजुलाई। म पनि आफै क्याम्पसमा उपप्राध्यापक भएकोले मैले यो पीडा मर्म सबै एकदम भित्री हृदयबाट बुझ्छु। तर मिडियामा त्यसरी जे पाए त्यही व्यक्त गर्न हुँदैन, त्यो भएर मात्रै हामीले संयम गरे हो। त्यस्ता विकृतिहरू त एकदमै धेरै म्याक्सिमम छन्। र अब अर्को प्रश्न चाहिँ ओम दाजुलाई, अब यो प्रशासन सहायक क्याम्पससिप पनि भएर चलाउनु भयो, के अनुभव गर्नुभयो?
सहायक क्याम्पसी भएर चलाउँदा मैले धेरै साथीभाइले धेरै दुःख पाएको अनुभव सुनाए मलाई। केही केही साथीभाइ त डिप्रेसनमै गएको अवस्था पनि देखियो।
डिफरेन्स।
केही केही साथीभाइ क्याम्पससिप त डिप्रेसनमै जान्छ धेरैजसो, सहायक क्याम्पससिप पनि डिप्रेसनमै गएको पनि पाएँ। तर मैले चाहिँ त्यस्तो फिल गरेन। मेरो सायद आफ्नो स्वभावले पनि होला, परिस्थिति होला, मैले चाहिँ अत्यन्तै इन्जोय गरेँ। मेरा कर्मचारीले पनि मलाई अत्यन्तै सहयोग गरे, विद्यार्थी नेतृत्वले पनि मलाई अत्यन्तै सहयोग गरे।
ए सानो टिम क्याम्प, सानो टिम क्याम्पसमै हो क्यारे होइन?
हो, सानोठिमी क्याम्पसमै हो। विद्यार्थी त्यो बेला विद्यार्थी पनि निकै थियो। त्यो बेला चाहिँ झन्डै 3500 4000को रेन्जमा विद्यार्थी थियो। विद्यार्थीको फ्लो अत्यन्तै, क्लास व्यवस्थापनका कुराहरूदेखि लिएर होइन धेरै चुनौती थिए। तर पनि मैले चाहिँ सायद सहायक क्याम्पससिपको रूपमा मैले जति इन्जोय सायद कसैले गर्छ होला, मैले चाहिँ त्यस्तो अनुभव गरेँ मैले।
धन्यवाद ओम दाजु। अघि हामीले पारिवारिक परिचयमा चाहिँ सिङ्गल टाइपको मात्रै कुरा गऱ्यौँ। हजुरको दाजु भाइ दिदी बहिनीहरू कति, कहाँ कहाँ के के गर्नुहुन्छ त्यो पनि थोरै स्पष्ट पारिदिनु पर्यो।
ए मेरा हामी 4 भाइ, हामी दाजुभाइ, मेरा 2 बहिनी दिदीबहिनी अनि फुपूको छोरी पनि हामीले पालेर हुर्काएर बिहेदान गरेको हुनाले हामी तिनजना दिदीबहिनी नै सम्झन्छौँ। मेरो भाइ माइलो चाहिँ +2 चाहिँ सम्म पढाउँथ्यो उता सेती बझाङ, सेती क्याम्पस बझाङमा। उसले छोडेर अहिले निवृत्त जीवन घरमै बिताएको छ। अनि साइलो वैदेशिक रोजगारमा थियो, अब 2 महिना लगभग भयो होला ऊ चाहिँ एक्सपायर भयो।
उसको नाम चाहिँ के थियो?
गणेश हो, गणेश राय हो, ऊ स्वर्गीय हुने।
गणेश रायमाझी होइन?
माइलो चाहिँ दोलख रायमाझी र कान्छो चाहिँ व्यवसाय गर्छ, ऊ चाहिँ भीम रायमाझी दमकमा, झापा जिल्ला दमकमा गर्छ। अनि दिदीबहिनीहरू विवाह गरेर आफ्नो घरहरू राम्रोसँगले गरी खाइराखेका छन्।
धन्यवाद, धन्यवाद। हाम्रो ओम दाजुको भाइ हाम्रो गणेशजीलाई हामी हार्दिक श्रद्धाञ्जली पनि मिडियाबाट व्यक्त गर्छौँ र हामी मिल्यो भने फोटोसहितको श्रद्धाञ्जली पनि राखिदिन्छौँ। अब यो पारिवारिक कुराहरूलाई अलि धेरै नकोट्यौँ, इमोसनल हुन्छ त्यो भएर चाहिँ। र अब चाहिँ फेरि यो जीवनको भोगाई मोडतिरै फर्क्यौँ। हामी सँगै सानेपामा एकजना हाम्रो पहिले क्याप्टेन हुनुहुन्थ्यो, मेजरसम्म भएर रिटायर हुनुभयो, के अरे तुलबहादुर गुरुङ। उहाँकोमा लामो समय बस्यौँ। त्यहाँ बस्दाका केही तिता मिठा अनुभव पनि यसो सम्झिनुहुन्छ कि?
धन्यवाद, अत्यन्तै राम्रो महत्त्वपूर्ण क्वेसन चाहिँ गर्नुभयो देव सर। मेरो अब गाउँले पनि हो, अब सानोतिनो नाता सम्बन्ध पनि हो यहाँ। र म सुरुमा निजामती सेवा पास गरिसकेपछि म इलामतिरका साथीहरूसँग मैले एक हप्ता बिताएँ। त्यसपछि मेरो डेरा डन्डा तपाईँ देव अधिकारी ज्यूसँग हामी बस्यौँ। लगभग 1.5 वर्ष हामी एउटै भाँडामा खायौँ। त्यसपछि तपाईँले विवाह गरेपछि अनि हामीले छुट्टै कोठा लिएर हामी त्यहाँ एउटै फ्ल्याटमा ओल्लो र पल्लो कोठा भएर हामी 4 वर्ष हामीले चाहिँ सँगै बितायौँ।
त्यहीँ नजिकै एउटै
र म चाहिँ सुरुमा चाहिँ मेरो चाहिँ बस्नेदेखि लिएर हरेक कुराको निर्देशन चाहिँ तपाईँबाट चाहिँ माया स्नेह भएको हिसाबले म अत्यन्तै आभारी पनि छु। र त्यो बेला एउटा महत्त्वपूर्ण पनि हो, हामी दिपेन्द्रका चाहिँ
लेडिस
एडिसी भन्दा पनि लियाजो अफिसर हो उहाँ।
अफिसर।
राजदरबारसँग साह्रै निकट भएका अत्यन्तै विश्वास पात्रको घरमा हामी बस्यौँ। र कतिपय दरबारका त्यो क्याप्टेन तुलबहादुर गुरुङ हो, उहाँ अहिले पनि जीवितै हुनुहुन्छ।
तिनको नाम चाहिँ तुलबहादुर गुरुङ थियो, पछि मेजरबाट रिटायर भयो।
उहाँ अहिले एकदम वृद्ध अवस्थामा अब त्यति सम्पर्क खस्नुभयो अनि बस्नु भएको छ अरे।
गुरुङनी आमा चाहिँ खस्नु भएछ।
उहाँ दरबारको सम्बन्धमा साँच्चै अहिले मिडियामा जे जति कुरा आउँछन् त्योभन्दा हामीलाई धेरै थाहा छ, तर अब हामीले यसरी बोल्न मिल्दो रहेनछ।
त्यो मिडियामा आउनु अगाडि नै थाहा हुन्थ्यो।
मिडियामा अगाडि थाहा हुन्थ्यो, कतिपय कुराहरू त हामीलाई यति धेरै थाहा छ तर हामीले बोल्न मिल्दैन, मिल्दो रहन्छ, हामी आधिकारिक व्यक्ति नभएको कारणले गर्दा होइन। यो चाहिँ दरबारका कुरा त कति हो कति हामीले अनुभव गर्न पायौँ। अझ देव सरले भन्दा पनि म दिउँसो फुर्सद हुने, म मेरो अफिसको काम चाहिँ त्यति गाह्रो थिएन, काम छ भने बसेँ, नभए घरमा आएर बस्ने।
गाह्रो थियो।
अनि अब उहाँ क्याप्टेन साहब चाहिँ ड्युटी सकेर आउने घरमा, अनि बेलुका दिउँसो यसो खाजासाजा खाने ओर्ने, रमाइलो गर्ने, अनि चाहिँ गफसफ गर्ने। दरबारका कुराहरू त त्यो सायद अब कति यस्तो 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 कुराहरू छ कि त्यो अब पृथ्वीकै गर्भमा पुग्ने अवस्था आइसक्यो। दरबारका कुराहरू त्यस्ता त्यस्ता कुराहरू हामीले बुझ्न पायौँ, अब देख्न पायौँ।
त्यस्तो।
त्यो एउटा ठुलै अवसर सम्झिन्छु म।
धन्यवाद, धन्यवाद ओम दाजु। म चाहिँ अलिक बिजी किन थिएँ भने म त्यति बेर पहिले घरेलु शिल्पकलामा सुब्बा थिएँ, पछि प्रमोसन भएर खुल्लाबाट अधिकृत पास गरेपछि म धेरै जस्तो बिजी नै रहन्थेँ।
त्यो बेला त्यसो भन्दा पनि तपाईँ लेखा चलाउनुहुन्थ्यो, त्यसले गर्दा तपाईँ धेरै व्यस्त।
त्यही त एकाउन्टेन्ट थिएँ, एकाउन्टेन्ट।
लेखा।
धन्यवाद ओम दाजु। अब हामी यो घाम पनि चर्को भएको कारणले अलि इन्टरभ्यूलाई छोट्याउँदै छोट्याउँदै जाउँ। र अब यो रिटायर पछिको जीवनलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी बिताउने सोच्नु भएको छ?
अब धन्यवाद, यता अति राम्रो क्वेसन गर्नुभयो देव सर। अब कस्तो हुँदो रहेछ भन्दा यो हामीलाई मात्रै होइन, पुलिस आर्मीलाई पनि लागु हुन्छ होला। खास गरिकन म यो जब सेमेस्टर सिस्टम सुरु भयो यो 66-67 सालदेखि, त्यसपछि यो मिडिया प्रयोग गर्ने, मल्टिमिडिया प्रयोग गर्ने अनि ल्यापटप चाहिँ प्रयोग गर्ने सिप चाहिँ भएको कारणले गर्दा मैले अघि नै पनि निवेदन गरेँ, मेरो क्लासमा विद्यार्थी फेल भन्ने नै भएन। म त्यति चाहिँ विद्यार्थीलाई चाहिँ मोटिभेसन गर्ने अनि क्लास पर्फर्मेन्स दिन सक्ने भएँ। अनि भइसकेपछि रिटायर भयो। अहिले आफूलाई सम्झिँदा होइन, अब काहीँ चाहिँ राम्ररी त्यसरी क्लास लिन पाए नि हुन्थ्यो भने जस्तो पनि लाग्ने। एउटा अर्को के चुनौती भयो भन्दा विद्यार्थीको सङ्ख्या नि घट्यो अनि न्यू कमरहरूले अब हामीले सधैँ पढाइदियो भने उनीहरूले अवसर नपाउने भएको कारणले गर्दा पनि म अहिले निष्क्रिय जीवन छ। अहिले चाहिँ अब यसो बासको व्यवस्था गरिराखेको छु।
यो
काम त मेरो कति छ कति अब एकाडेमिक काम यो खास गरिकन यो न्याय क्षेत्रको मान्छे र यो हामी प्राध्यापक क्षेत्रको मान्छे त जीवनभरि यो रिटायर नहुने रहेछ। गर्न सक्दाखेरि अब कतिपय कुराहरू, कति चाहिँ समाजमा उद्घृत नभएका कुराहरू, समाजले नबुझेका कुराहरू मिडियामा ल्याउने पनि अब लेखहरू, आर्टिकलहरू लेख्न सके पनि हुने अवस्था छ। अब यो मेरा कामहरू केही छन्, अब केटाकेटीको विवाह गर्नु छ, मैले घर सम्पन्न गर्नु छ, त्यसपछि अब के गरिन्छ अब थाहा छैन। अब एकाडेमिक कामहरू थुप्रै छन्, थुप्रै देखाएको छु, अब कति गर्न सकिन्छ कति गर्न सकिँदैन, त्यस्तो अवस्था छ।
धन्यवाद, धन्यवाद ओम दाजु। अब हामी इन्टरभ्यूको अन्तिम अन्तिमतिर आइसक्यौँ। अब आफन्त साथीभाइलाई पोइन्ट पोइन्ट हिसाबले एक सुझाव दिनु पर्यो भने देश राष्ट्रलाई के सुझाव दिन चाहनुहुन्छ?
अब देश राष्ट्रलाई सुझाव दिँदाखेरि मैले अहिले साह्रै खड्किएको कुरा चाहिँ के हो भन्दा हुने खाने सम्पन्न अनि धेरै आर्थिक अवस्था सुधारिएका मान्छेहरूको पलायन चाहिँ सबैभन्दा दुःखदायी भयो। आर्थिक अवस्था कमजोर हुने मान्छेहरू विदेश जाने, कमाउने, यहाँ आउने, उहाँ बस्ने त्यो ठुलो कुरो भएन। जोसँग सम्पत्ति छ, जोसँग सबै कुरा छ, ल्याकत छ, जसको सामाजिक प्रतिष्ठा छ, उनीहरू मान्छे यहाँ प्रवेश गरेर यहीँ बसेर यहीँका चाहिँ अब राष्ट्र सेवकको रूपमा चाहे प्रहरी होस्, चाहे आर्मी होस्, चाहे शिक्षक होस्, चाहे कर्मचारी होस्, क्षेत्रमा कृषक त्यसमा बसेर इमान्दारीपूर्वक उहाँहरूसँग किनभने भ्रष्टाचार गरिनु पर्दैन नि त हुने खाने मान्छेलाई, त्यसरी चाहिँ बसेर एउटा चाहिँ मार्गदर्शन गरिदिएदेखि देश बन्थ्यो होला।
चाहे कृषकै होस् न, पर्दैन।
तर अझ अहिले कस्तो महत्त्वाकांक्षा हालेछ यो बोर्डिङको शिक्षाले भन्दा बच्चाहरू चाहिँ अहिले सबैभन्दा बढी अब हेर्ने हो भने डक्टर, इन्जिनियर अनि त्यसपछि नर्स सबैभन्दा डिप्रेसनको शिकार देखिराखेको छ त्यो बोर्डिङको झोलाले गर्दा होइन।
झोलाले
अहिलेको बच्चाहरू पुरै अस्तव्यस्त छ। अब त्यो मान्छेहरूलाई अब राष्ट्रले
उनीहरू समाजसँग परिवारसँग घुलमिल पनि छैन।
घुलमिनै छैन, उनीहरूको महत्त्वाकांक्षा नै हामीले पैसाप्रति हालिदियौँ अनि विदेश जाने, डलरमा पैसा कमाउने, अब घरको काम गर्ने, दुःख गर्ने, त्यहाँ कुनै एकाडेमिक काम छैन। पढे लेखेको मान्छे गएर चाहिँ त्यहाँ चाहिँ एकदमै लेबरको काम गरिराखेको अवस्था छ। जबकि एक बारको जीवन हो, आफ्नो देश समाजमा सेवा गरे पनि हुने अवस्था भएका मान्छेले चाहिँ यहाँ बसिदिए र होइन एउटा चाहिँ राम्रो दिशानिर्देश दिएदेखि चाहिँ देश चाहिँ सम्पन्न हुने थियो भन्ने मलाई लागेको छ।
धन्यवाद ओम दाजु। अब म अलिकति थोरै परिवारकै हिसाबले आउँछु। हजुरले पहिले भनिसक्नुभयो छोराछोरी दुईजना छन्। अब उनीहरूको भविष्यको बारेमा के सोच्नु भएको छ?
अब मैले अब विदेश जानुहुन्न भन्ने किसिमको एउटा आफ्नै देशमा पनि अवसर छ, यहीँ गरेर खानुपर्छ भन्ने मैले बच्चाहरूमा छिराएको थिएँ। तर अहिले बच्चाहरूले मलाई त्यो कुरामा अलि अब्जेक्सन गरिराखेको अवस्था छ दुइटैले। बाबुले अहिले चाहिँ यो कम्प्युटरमा स्नातक सक्यो, IT सक्यो, उसले अहिले अब के के तालिम सालिम लिएर ऊ अलिअलि साक्षर बनिसकेको छ।
IT भनौँ न,
अब अहिले के भन्न थालिसक्यो भने म यति काम गर्छु, यति कुरा छ, तर मलाई खाजा खाने पैसा पनि आउँदैन, त्यसले गर्दा मान्छे विदेश जाँदा रहेछन्, अब झोला बोक्नुपर्छ कि क्या हो भन्न थालेको छ अरे अरूहरूसँग।
IT साक्षर।
मसँग त भनेको छैन, ऊ मसँग त्यसरी कुरा गर्दैन होइन, भनेको छैन। यो अवस्था छ अहिले, यो अवस्था चाहिँ छ। अब बच्चाहरूको कुरा उनीहरूको इच्छा अब हामीले भन्न मिल्दैन। मैले सुरुमा चाहिँ आफ्नै देशमा सेवा गर्नुपर्छ, यहीँ छ अवसर भनेरै उनीहरूलाई गरे हो। छोरीले अलि अब्जेक्सन गरिरहेको छ, बेलामा विदेश जान दिएन, गइएन, नजा भनिदियो भनेर अलि अब्जेक्सन गरिरहेको अवस्था चाहिँ छ। देवजी,
धन्यवाद धन्यवाद, धन्यवाद ओम दाजु। अब हामी अन्तर्वार्ताको अन्तिमतिर पुगिसक्यौँ, अलि घाम पनि चर्को भइसक्यो। अब अन्तिममा चाहिँ ओम दाजुकोमा हामी सीतापाइलाबाट आएर यहाँ ओम दाजुको बन्दै गरेको घरको सबभन्दा माथि बसेर इन्टरभ्यू लिएको हुँदा यो ऐतिहासिक पनि हुन्छ होला। घर बनेर झिलिमिली हुँदा पनि पछि यसको सम्झना आइरहन्छ। यो हाम्रो क्यामेराम्यान हाम्रो सुनेश श्रेष्ठ भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले क्यामेरा चलाइरहनु भएको छ, सिन खिचिरहनु भएको छ। र अन्तिममा devsanchar.com अथवा देव अधिकारी देवसर युट्युब च्यानललाई केही सुझाव दिनुहुन्छ कि ओम दाजु?
धन्यवाद देव सर। अब यो सञ्चार क्षेत्र म अलि अनभिज्ञ छु। अब प्रयत्न गर्ने हो, प्रयत्न गर्दै जाँदा यहाँ कहाँ पुग्नुहुन्छ, भरिसक राम्रो राष्ट्रिय रूपमै छाउने अवस्था बनोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। यहाँसम्म आएर यसरी होइन मेरो चाहिँ सुख दुःख मेरो अनुभवलाई चाहिँ कोट्याइदिन कोसिस गरिदिनु भयो, यसको लागि म अत्यन्तै आभारी छु। तपाईँसँग त एउटा हिसाबले मैले अघि पनि भनिसकेँ, एउटा खालको ऋणी नै छु म। सुरुदेखि नै हामी चाहिँ सँगै बस्यौँ, दुःख सुख गऱ्यौँ। धन्यवाद छ मेरो चाहिँ हाम्रो क्यामेराम्यान भाइलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद ओम दाजु। अब हामी यो अन्तिममै आइसक्यौँ। अब भन्नुपर्ने कुराहरू त्यस्तो केही खास छैन। र अन्तिममा चाहिँ यहाँ ओम दाजुले चाहिँ यहाँ आफ्नै घरको बन्दै गरेको घरको छतमाथि बसेर इन्टरभ्यू दिनुभयो। त्यसको लागि म devsanchar.com media च्यानल र देव अधिकारी देवसर युट्युब च्यानलको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। नमस्कार, धन्यवाद, thank you.
नमस्कार, धन्यवाद।
साथीहरू, म यहाँ भक्तपुरमा छौँ हामी। मेरो आदरणीय दाजु ओम रायमाझी र मेरो आदरणीय भाउजू बालकुमारी रायमाझी मेरो सामु हुनुहुन्छ। हामीले थुप्रै दुःख सुखका कुरा इन्टरभ्यू गरिसक्यौँ। त्यो इन्टरभ्यूमा चाहिँ हाम्रो आदरणीय भाउजू छुट्नु भएकोले थोरै त्यही भिडियोमा हामीले जोड्नलाई थोरै केही सामान्य प्रश्नहरू म भाउजूलाई गर्छु, उहाँले उत्तर दिनुहुनेछ। भाउजू,
हजुर नमस्कार।
अनि दाइसँगको यो लामो यात्रामा कस्तो फिल गरिरहनु भएको छ त? कति वर्ष भयो, कहिले बिहा भएको भनिदिनु न।
हाम्रो वर्ष चाहिँ 49 सालमा भएको हो। अनि लामो यात्रा राम्रै रह्यो, रमाइलो रह्यो, दुःख सुख रह्यो।
राम्रो।
कहिले अब के भन्ने अब
कहिलेकाहीँ नोकझोक बुढाबुढीमा ठाकठुक भइरहन्छ, त्यो प्राकृतिक कुरा हो।
नोकझोक कहिलेकाहीँ अब भए पनि हुँदा त्यस्तो भए पनि अब उहाँले बुझ्नुहुन्छ, हेर्नु रेखदेख सबै उहाँले गर्नुहुन्छ सबै।
बुझ्नुहुन्छ, बुझ्नुहुन्छ। अनि नकारात्मक कुरा त गर्नु हुँदैन यहाँ मिडियामा। दाइका केही सकारात्मक कुराहरू, राम्रा कुराहरू केही एक दुईटा भनिदिनु त।
उहाँका सकारात्मक कुराहरू चाहिँ अब खाएको नखाएको बिरामी भएको अवस्थामा त्यस्तो बेलामा चाहिँ स्याहार सुसार राम्रो गर्नुहुन्छ।
ए अस्ति नै कोरोना लागेर थला परेर हैरानै भएको बेलामा पनि राम्रै सेवा गर्नुभयो।
अरू अब त्यो बिरामी कोरोना भनेको त बिरामी नै भयो। अरू बेला पनि अब सानोतिनो यस्तो बिरामी सिरामी हुँदाखेरि नसक्दाखेरि मतलब बुझ्नुहुन्छ, अरू बेला जस्तो जे भए पनि।
बुझ्नुहुन्छ। ओम दाई नमस्कार। भाउजूको बारेमा केही दुई चार शब्द राम्रो कुराहरू जाओस् न।
हजुरको सबैभन्दा राम्रो उनले मिठो खाना बनाउँछिन् होइन, मिठो खाना पाइन्छ। समस्या के भएको छ अब भन्दा अन्त गएर मिठो लाग्न छोड्यो, अनि घरमा मात्रै खान थालेँ। म चाहिँ त्यो एक हातै भइसकेको छु। उनको बानी त्यो चाहिँ साह्रै राम्रो छ।
धेरै धेरै धन्यवाद भाउजूलाई अहिले प्रशंसा गर्नुभएकोमा, दाइलाई पनि धन्यवाद। अरू भाउजूले भन्नै पर्ने कुराहरू केही छ भने आफ्नो भनौँ,
कस्तो त्यस्तो भन्नै पर्ने त जस्तो
जे पनि कुराहरू अब आफूलाई मनमा लागेको केही भन्नुपर्ने छ भने, घर परिवार छोराछोरीको लागि केही भन्नुपर्ने छ भने पनि भनौँ न।
त्यस्तो केही छैन। होइन, अब त्यस्तो केही छैन। अब छोराछोरी भनेको आफ्नो आफ्नो गरी खाइहाल्छन्।
आफ्नो आफ्नो गरी खाइहाल्छन्।
त्यसमा त अब त्यस्तो त छैन, अब आफ्नो गर्छन् जस्तो लाग्छ, गरी खान्छन् जस्तो लाग्छ मलाई नानीहरू बाबुहरू चाहिँ।
आफ्नो तकदिर छ होला।
धन्यवाद भाउजू, धन्यवाद। हामी अब लामो कुराकानी नगरौँ। अनि मेरो युट्युब च्यानल हेरिरहनुहुन्छ भाउजूले, मैले यसो हेरिरहन्छु, लाइक सब्सक्राइब पनि गर्नुहुन्छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। खोजी खोजी हेर्नुहुन्छ जस्तो लाग्छ मलाई प्राय। अस्ति नै पहिले चाहिँ कनेक्सन थिएन र हेर्नुहुँदो रहेछ, अहिले पछि चाहिँ एकदम हेर्नुहुन्छ। देव अधिकारी देव सर युट्युब च्यानल र देवसञ्चार.com मिडिया च्यानल दुइटै यहाँले एकदमै हेरेर लाइक सब्सक्राइब गरिदिनुहुन्छ दाजु भाउजूले नै।
कति खोजेको नि पहिला त।
त्यसको लागि म दुवै मिडिया र युट्युब च्यानलको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। र अहिलेलाई यति नै गरौँ। अन्तिममा केही भन्नु छ दाइ?
केही छैन, धन्यवाद, धन्यवाद, केही छैन।
अघि छुटेको कुरा? ल, thank you, thank you, धेरै धेरै धन्यवाद।